आवश्यक छ। त्यस्तै जङ्गबहादुर राणा भनेको दुर्गा प्रसाईजी हुनुहुन्छ, उहाँ अहिले दिल्ली बजार कारागारमा हुनुहुन्छ। म पनि उहाँसँग 80 दिन सँगै बसेँ, उहाँको अवस्था ठिक छ, उहाँले दैनिक एक्सर्साइज गर्नुहुन्छ, समाचार सुन्नुहुन्छ, पत्र पत्रिका पढ्नुहुन्छ, जहिले पनि यी भ्रष्ट र तस्कर नेताको चाहिँ न्युजहरू हेरिरहनु भएको छ। उहाँले भित्र हिरासतमा भए पनि गहिरो अध्ययन अनुसन्धान गर्नुभएको छ र उहाँले चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्नुभएको छ र आफ्नो कुनै पनि यो भ्रष्टाचारी, यो तस्कर र दलाली सरकारको विरुद्धमा बोलिरहने र कहिले पनि पछि नहिँड्ने र जनताका मुद्दाहरूको आवाज उठाउने र जनतालाई जबसम्म न्याय मिल्दैन तबसम्म जनताहरूको आवाज जनतालाई नै साथ लिएर अगाडि बढ्ने उहाँले उद्घोष गर्नुभएको छ। त्यसै गरी विभिन्न जिल्लाबाट साथीहरू जुन आउनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन हजुरहरूले आफ्नो जिल्लामा पनि चेतना सिर्जना गर्न र आफ्नो जिल्लामा पनि प्रचार प्रसार गर्न अनुरोध गर्दछु र जुन अभियानमा रात दिन लाग्नु भएको छ, अभियानमा चाहिँ दैनिक चाहिँ समय दिइराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जुन बैंक सहकारी लघुवित्त बिमा पीडित महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो अभियानमा जोडिन र आफ्नो जिल्लामा, हाम्रो विभिन्न जिल्लामा हाम्रो सम्पर्क व्यक्तिहरू हुनुहुन्छ, हामीहरूलाई खबर गर्नुहोस्, हामीहरूलाई त्यहाँ चाहिँ सम्बन्धित व्यक्तिसँग कम्युनिकेसन गराएर हामी चाहिँ हजुरहरूलाई जोड्नेछौँ र हजुरहरू बैंक बिमा इन्सुरेन्स र लघुवित्त बिमा इन्सुरेन्स र कालो सूची र ब्ल्याकलिस्टको कारणले गर्दा झुन्डिने, आत्महत्या गर्ने, विष सेवन गर्ने र घरबाट निस्किने र छोराछोरी छोड्ने र श्रीमान छोड्ने, श्रीमती छोड्ने काम नगर्नुहोस्। अब राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान दह्रो र खरो रूपमा निखारिएर अगाडि बढ्दैछ। सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एकजुट भएर अब आन्दोलनको तयारी गर्न र संयुक्त जनआन्दोलन परिचालन समिति लगायत राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा कमल थापा लगायत केशर विष्टज्यू लगायत राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सम्पूर्ण राष्ट्रवादी पार्टीहरू, माओवादी, काङ्ग्रेस, एमाले भए पनि हजुरहरू राष्ट्रिय झन्डामा आउनुहोस्, जनताको अवस्था र व्यवस्था परिवर्तन गरौँ। यो कुनै पैसा र बन्दुकको राजनीति होइन, यो चेतना र अवस्था र व्यवस्थाको राजनीतितिर लाग्न र सम्पूर्ण राष्ट्रवादी एकजुट हुन अनुरोध गर्दछु।
सायद त्यसमा मेरो भूमिका देख्नुभयो होला, मलाई थुन्नुभयो, ठिक छ। व्यवस्था परिवर्तन गराउन प्रमुख भूमिका खेल्ने पात्रलाई थुन्न सक्नुहुन्छ, मलाई त्यसमा पनि आपत्ति भएन। एक दिन किन्चित विचलित भएन, हरेक दिन म हिरासतभित्रै ठुलो लडाइँ लडिरहेका थिएँ, मेरा साथीहरूले यो वर्णन गर्नुहुनेछ। तर त्यस कार्यक्रममा आएका, बोल्दै नबोलेका, अनुहार पनि नदेखाएका, आएर घर गएका पात्रहरूलाई चाहिँ किन थुन्नुभयो त? दुर्गा प्रसाई महाअभियानका अभियन्ता भएकै कारणले 77 दिनसम्म तपाईँले थुनेर राख्नुभयो। यो ज्यादती भएन, भगवान छैनन्, तपाईँहरूलाई पाप लाग्छ मैले भनिसकेपछि निलो कालो भएर त्यहाँका प्रहरी अधिकृतहरू भाग्नुभयो। मेरो बारेमा त म मेरो जन्मकुण्डली झिके साथीहरू, मलाई के के प्रकारले धम्काइयो त्यो कुरा छोडिदिनुहोस्, तर मैले चुनौती दिएँ, निकालेर हेर्नुहोस्, अन्तत तपाईँले मलाई सलाम गर्नुहुनेछ। मेरो यो एउटा आवाज थियो। वास्तवमा अन्तमा राज्यद्रोह लगायतको सम्पूर्ण मुद्दा लगाएर पनि भाइ यो चाहिँ देशभक्त एउटा योद्धा रहेछ, देशको पक्षमा मात्रै बोलेको रहेछ, यसलाई थुने भने चाहिँ हामीलाई पाप लाग्छ भनेर होला। प्रहरीले नि कम्तीमा मेरो मुद्दा र केही साथीहरूको मुद्दा कमजोर बनाएर हामीलाई जम्मा दुईटा मुद्दा लगाएर यस कार्यक्रमका प्रमुख तपाईँको कमान्डर दुर्गा प्रसाईलाई आज हिरासतमा राखिएको छ। म छुटेँ भनेर कुनै खुसी छैन साथीहरू, लडाइँ लड्नु छ देशको लागि, असली लडाइँ बाँकी छ। मैले देखेको छु नेपाली जनता कसरी देशको लागि तडपेका छन्, जनताको लागि तडपेका छन् भनेर। विदेशमा रहनुभएका नेपालीहरू देशप्रति कति मरिरहेका छन् र हाम्रो लागि कति चिन्तित छन् भन्ने कुरो यो मैले बाहिर आएर पनि देखेको छु, भित्र रहेर पनि बुझेको छु। त्यसकारण नेपालीले इतिहासमा पनि अङ्ग्रेजलाई हराएका हुन्, चाइनालाई हराएका हुन्, तिमीहरू त यही देशका देश बेच्ने भिजिलान्ते नेपाली नेताहरू हौ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ, तिमीहरू भाग्न तयार भएर बसे हुन्छ। किनभने अब पत्रकारहरू पनि आन्दोलनमा होमिने भइसके। मलाई विश्वास छ मेरा अनलाइन कर्मी, मिडिया कर्मी साथीहरूले पनि अब आन्दोलनको एउटा आँधीबेरी ल्याउनेछन् र यो आन्दोलन जनताको आन्दोलन, राष्ट्रिय झन्डा बोकी हुने आन्दोलनलाई मेरो दण्डको रूपमा सहयोग गर्नुहुनेछ। म फेरि पनि भन्छु, तपाईँहरूले मलाई आन्दोलनकारी बनाउनु भएको छ। एक दुर्गालाई भित्र राख्नु भएको छ नि, हामी जस्तो हजार दुर्गा जन्मिन्छन्, देश आन्दोलन गरेरै सम्मानित उच्च अदालतले दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई छुटाउनु हुनेछ। म किन यो पक्षमा बोल्दैछु भने यो तिनकुने आन्दोलनमा आन्दोलनकारी पक्षहरू निष्पक्ष, शक्तिशाली, स्वतन्त्र छानबिन आयोग गठन गर भन्दैछन्, प्रतिवेदन त्यही अनुसार झिकेका छन्, सरकार त्यसबाट पछि हटेको छ। भनेपछि यो आन्दोलन सरकारको षड्यन्त्र छ। सरकारमा अहिले रहेका तमामलाई अहिले नभए पनि भविष्यमा कानुनको कठघरामा ल्याएर सजाय दिइनेछ साथीहरू। यसको लागि तपाईँहरू ढुक्क हुनुहोस्। यो कुरो मैले मेरो बयानमा पनि भनेको छु, त्यो लेख्न त लेखिएन, तर मैले अवगत गराएको छु प्रहरी साथीहरूलाई पनि। हामी फेरि पनि भन्दैछौँ, सम्मानित अदालत कानुन मरिसकेको छन्, सम्मानित अदालतको हरेक निर्णय नेपाली जनताले मानेका छन्, भोलि पनि मानेका छन्। उच्च अदालतले पक्कै पनि आस्थाका बन्दीहरूलाई न्याय दिनुहुनेछ। त्योभन्दा माथि जनताभन्दा माथि अरू कोही हुँदैनन्। जनताको न्याय त बाँकी छ त, जनताको अदालत त बाँकी छ त, जनताको आन्दोलन त बाँकी छ त। दुर्गा प्रसाईजी तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँलाई जनताले आन्दोलन गरेर रिहाई गराएर रिङ रोड अफिस जात्रा गराउनेछन्, हाम्रो नेतृत्वमा गराउँछन्, हामी गराएर देखाउँछौँ। हाम्रो आन्दोलन जारी छ, हामी देश दौरामा निक्लेका छौँ। हामी आउने शनिबारबाट हाम्रा कार्यक्रमहरू लगातार सार्वजनिक गरेका छौँ। हामी आउने शनिबारै पोखरा जाँदैछौँ। लगायतका देशका दर्जनौँ कार्यक्रममा ठाउँमा हाम्रो कार्यक्रम रहेको छ। नेपाली जनताले दुर्गा प्रसाई लगायत देशभक्त योद्धाहरूलाई रिहाई आन्दोलन गरेर रिहाई गराएर अबिर जात्रा गराउँछन् भन्दै तपाईँ तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हिरासतमा रहँदा सदा सहायता, चिन्ता र हाम्रो लागि देशभक्ति जुन देखाइदिनु भयो त्यसको लागि धन्यवाद दिँदै म अबकाे आन्दाेलनकाे प्रमुख बुँदामै दुर्गा प्रसाई रिहाई, दुर्गा प्रसाई लगायत तमाम आस्थाका बन्दीहरू रिहाई हाम्रो प्रमुख माग हुनेछन् भन्दै म बिदा चाहन्छु। जय नेपाल आमा, जय राष्ट्र।